गाइज, न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ। अनि I hope you guys are fine. Guys, यो चाहिँ मेरो Insta360 X5बाट पहिलो भ्लग हो है त। अनि एकदमै एक्साइटेड छु, किन भन्दाखेरि यो भर्खरै मात्रामा Insta360 X5 मैले किनिसकेको छु। यसको प्राइस भन्नुपर्दाखेरि चाहिँ यो क्यामेराको मात्रै 84,000 हो। त्यसपछि यसको मेमोरी कार्डलाई 10,000 हो। त्यसपछि यो स्ट्यान्डलाई चाहिँ 4500 पऱ्यो। भनेपछि लगभग लगभग 1,04-5 हजार जस्तो पर्न हाराहारी पर्न गयो। अनि अहिले चाहिँ म के चेक गर्दैछु भन्दाखेरि यसको भोइस क्वालिटी चेक गर्दैछु। भोइस क्वालिटी पनि यस्तो बबाल आउँछ गाइज है। यसको जुन तपाईँले सुनिराख्नु भएको छ, यसमा मैले कुनै पनि यसमा आफ्नो एक्सटर्नल माइकहरू लगाएको छैन कि जति पनि भोइसहरू क्याप्चर गरिराखेको छ, यो क्यामेराले क्याप्चर गरिराखेको छ क्या। यसको दूरी पनि लामो छ नि त होइन, यसको यो स्ट्यान्डको दूरी पनि लामो छ। तपाईँले जुन स्क्रिनमा यो भिडियोमा चाहिँ देखिराख्नु भएको छैन है, यो चाहिँ इन्भिजिबल हुन्छ नि त, त्यही भएर। अनि यसको दूरी पनि लामो छ, तर पनि यसको भोइस क्वालिटी हेर्नुहोस् न कस्तो राम्रो क्याप्चर गरेको। यदि यो ठाउँमा फोनहरू भएको भए, अरू क्यामेराहरू भएको भए होइन, यस्तो राम्रो क्वालिटी चाहिँ भोइसको क्वालिटी चाहिँ यसले क्याप्चर गर्ने थिएन क्या। त्यसपछि यो Insta360 X5को एउटा राम्रो एउटा ऊ चाहिँ के छ, पोजिटिभ कुरा चाहिँ के छ भन्दाखेरि यो Insta360 क्यामेराले चाहिँ ठाडो पनि खिच्छ, त्यसपछि यो तेर्सो पनि खिच्छ क्या, जुन कि तपाईँलाई सजिलो भाषामा भनेको छु है मैले। यो चाहिँ कस्तो टाइपको भन्दाखेरि हामी जुन टिकटक भिडियोहरू छ नि, टिकटक भिडियोको लागि पनि यसले भिडियो खिचेर हुन्छ कि, जस्तो जुन ठाडो पारेर हामीले मोबाइल हेर्छ नि सिधा पारामा कि त्यस्तो टाइपको। अनि अर्को चाहिँ तेर्सो पारामा हामीले जुन युट्युबमा जुन एउटा यस्तो तेर्सो पारेर मोबाइल हेर्छ नि, त्यस्तो टाइपको पनि यसले भिडियो खिच्छ क्या। यसले चाहिँ यस्तो टाइपले पनि भिडियो खिच्छ होइन। अनि अर्को यसको राम्रो पोजिटिभ कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो वाटरप्रुफ हो। जति गहिरो पानीमा पनि जस्ट 35 फिटसम्म चाहिँ यो Insta360 X5ले त्यो त्यति गहिरोसम्म चाहिँ यसले यसको पानी वाटरप्रुफ हुन्छ के। त्यसपछि अनि अर्को कुरा चाहिँ यसको लेन्स छ नि, लेन्स चाहिँ अनि X2, X3, X4मा चाहिँ यसको लेन्स बिग्रियो कि यसको लेन्स फेर्नलाई एकदमै महँगो पर्ने, भन्नुको त लगभग लेन्स फेर्नै नपाउने कि त्यस्तो टाइपको हुन्थ्यो। तर यसको चाहिँ X5को चाहिँ लेन्स फेर्न पाउँछ क्या, जुन कि यदि यसमा कुनै स्क्र्याच आयो भने चाहिँ यो लेन्स चाहिँ सजिलो तरिकाले फेर्न पाइन्छ क्या, आफैले फेर्न पनि मिल्छ, त्यस्तो टाइपको छ। अनि किन्न पनि जति पनि मिल्छ। त्यस्तो X3, X4, X2हरूमा समस्या आउने टाइपको समस्याहरू चाहिँ यसमा आउँदैन क्या। अनि यस्तो बबाल छ यो क्यामेरा है, सबै कुरामा एकदम फिट एन्ड फाइन। त्यसपछि यसले 8Kसम्म खिच्छ, 4Kदेखि 8Kसम्म यसको क्वालिटी भनेपछि हेर्नुहोस् त कति बबाल यसको क्वालिटी, वा। अनि यसको डिनरको कुरा भनिहालेँ होइन, साउन्ड क्वालिटीको कुरा, यति धेरै भिडभाडमा पनि यदि म बोलेँ भने होइन, यसको म बोलेको मान्छेको जुन कि म मेन मान्छेको होइन क्याप्चर गरेको भोइस चाहिँ उसले एकदमै राम्रो भोइस क्याप्चर गरेर एकदम क्लियर रूपमा देखाउँछ क्या, अरूको साउन्डलाई डिनोइज गरेर। त्यसपछि यस्तो हावाहुरीमा म बोलिरहेको छु भन्दाखेरि हावाहुरीको त्यो साउन्डहरूलाई चाहिँ पुरा डिनोइज गरेर मेरो मात्रै साउन्ड आउँछ क्या। जस्तै यहाँ अहिले गाडीहरूको आवाजहरू आइराखेको छ नि त होइन, अनि अहिले तल तल गाडी नहिँदा पनि यो माथि माथि त गाडीहरू हिँडिराखेको छ, तर यसको चाहिँ आवाज त आइराखेको छ नि त। तर आवाज आए तापनि यसले चाहिँ त्यो बाहिरको आवाजहरूलाई चाहिँ डिनोज गरेर मेरो आवाज चाहिँ यसले क्लियर बनाइराखेको छ। एकदमै जोस म सेटिस्फाई छु। अब केही गर्नको लागि क्यामेरा किनेको छु होइन, अब केही त गर्नु पऱ्यो, त्यही भएर अब एभ्रिडे भिडियो आउँछ। यो चाहिँ मेरो Insta360 X5बाट पहिलो भ्लग हो है त। पहिलो भ्लग चाहिँ तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। मैले चाहिँ अब जापानका केही कुराहरू यस्तै यस्तै टाइपले मैले तपाईँलाई यो Insta360 X5बाट देखाउने कोसिस गर्नेछु है त। अनि हेर्नुहोस् न गाइस, जापानको विकास हेर्नुहोस् त, यता माथि बिल्डिङ हेर्नुहोस्, यता माथि पुल हेर्नुहोस्, पुल कति हो, कति कति तल, अब त्यो तल तल चाहिँ अरू गाडी हिँड्छ, अनि योभन्दा माथि अर्को गाडी हिँड्छ, त्योभन्दा माथि अर्को गाडी हिँड्छ। त्यस्तो टाइपले यता त कति हो कति धेरै छ नि त। त्यही भएर चाहिँ एकदमै जापान जापानै हो, नेपाल नेपालै हो। नेपाल हाम्रो नेपाल प्रकृतिमा सुन्दर छ, तर यसको विकासमा एकदमै कम छ। वाउ, कस्तो राम्रो कार यार, कस्तो बबाल कार यार गाइस, ट्याक्कै क्यामेरा क्याप्चर भयो यार। गाइस यार कस्तो दामी कार यार, वान पिस कार हो यार। ल बबाल लाग्यो यार गाइस, बबाल लाग्यो कार। त्यो कार त मैले फर्स्ट टाइम देखेको यार, त्यस्तो कार, कस्तो बबाल त्यो कार यार। वा ल गाइज, यसले चाहिँ टक्क क्यामेराले चाहिँ अहिले सबै मोबाइलले क्याप्चर गर्छ कि जुन मेरोभन्दा पछाडि मान्छे के गरिराखेको छ होइन, म अगाडि हिँड्दा पनि पछाडिको पनि क्याप्चर गरेर आउँछ, यता दायाँ बायाँ अगाडि पछाडि सबै क्याप्चर गरेर आउँछ। हामी जता चाहे त्यताको भिडियो हामीले क्याप्चर गरेर हेर्न सकियो, त्यस्तो टाइपको हुन्छ है त। अब म मेरो घर पुगिसकेको छु। अब चाहिँ मैले भिडियो अफ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त म बस्ने घर कस्तो छ गाइस। यो चाहिँ मैले घर देखाउनु भन्दा पनि यो क्यामेराले चाहिँ यत्रो ठुल्ठुलो घरहरू पनि होइन सानो फ्रेममा देखाउन सक्छ भने कि त्यस्तो ठुलो क्याप्चर गर्न सक्छ भन्ने भनाइ हो मेरो उद्देश्य त्यो हो। अब चाहिँ म मेरो घरभित्र छिर्दैछु। ओके यस्तो गाइस, वा